मान्य श्री डिल सङ्ग्रौला पन्त, समय 5 मिनट। यसपछि मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले संविधानको भावना विपरीत मेरो सरकार भन्दै प्रस्तुत गर्नुभएको नेकपाको सरकारको 2076-77 को नीति तथा कार्यक्रम समग्र रूपमा बतासे आश्वासनले भरिएको हावादारी सपनाको थुप्रो हो। विशेष गरेर भन्दा यो नीति तथा कार्यक्रम नक्कली समृद्धिको सपना, सोच र तयारी बिनाको कार्यक्रमको घोषणा हो। झुटको पुलिन्दा, पेज पेजमा झुटा नारा, बुदा बुदामा गफ जस्तै हो। यसो भन्नुका केही कारणहरू छन्। गत वर्षमा सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा ल्यायो। यो नारा अनुरूप राष्ट्र अगाडि बढ्न सकेन। आर्थिक वृद्धि दर डबल बनाउँछु भन्यो, फेरि यो नीति तथा कार्यक्रममा 4 वर्षमा डबल आर्थिक वृद्धि दर गर्ने भनेर महत्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको छ। यो कसरी हुन सक्छ, म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, सरकारले शान्ति सुरक्षाको कुरा गर्यो। आज यो मुलुकमा निर्मलाले न्याय पाएकी छैनन्। तराईमा जानुहुन्छ भने दाइजोको नाममा चेलीबेटी बुहारीहरू जलिरहेका छन्, तर सरकार किन मौन छ? सुशासनको कुरा गर्ने हो भने सरकार भ्रष्टाचारमा गर्लम्ब डुबेको छ, जताकतै भ्रष्टाचार छ। आज बालुवाटारको ललित निवासको जग्गा सत्तारूढ पार्टीकै महासचिव विष्णु पौडेलको नाम जोडिँदा प्रधानमन्त्री बचाउ गर्दै हिँड्नुहुन्छ। हजारौँ भूमाफियाहरूले जग्गा अधिकरण गरिसके, तर सार्वजनिक जग्गा एक वर्षभित्रमा फिर्ता ल्याउँछु भन्ने सरकारको कहानी मात्र हो। म ध्यान आकर्षण गर्न चाहन्छु। आज यो मुलुक कृषि प्रधान मुलुक हो, तर नेपालमा मलको हाहाकार छ। सरकार भने चिनीको गुलियोमा भुलेको छ। चिनीको आयातमा परिणात्मक बन्देजलाई निरन्तरता दिएको छ भने अर्को उद्योगीहरूले उखु किसानलाई झन्डै 8 अरब भुक्तानी गर्न बाँकी छ। यसमा सरकार बोल्नु पर्दैन। रोजगारीको अवसर सिर्जना गर्ने व्यापक रूपमा भन्यो पहिलो नीति तथा कार्यक्रममा। सम्मानजनक र मर्यादित रोजगारीको योजना भन्यो, गर्न सकेन। तर आज आएर आगामी 5 वर्षमा 5 लाखलाई रोजगारी सिर्जना गर्न सकिन्छ, यस्तो महत्वाकांक्षी नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेको छ। सडक सुरक्षाको कुरा गर्ने हो भने यो मुलुकमा करिब 30,000 किमी सडक, 32 लाख सवारी साधन गुडिरहेका छन्। तिनलाई जाँच गर्ने यातायात निरीक्षक एउटा पनि छैनन्। विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट हेर्ने हो भने नेपालमा हरेक औसत 18 जनाले ज्यान गुमाइरहेका छन्, तर सरकारलाई यसलाई रोक्न नीति तथा कार्यक्रम खोइ। सरकारले खर्चको कुरा गर्ने हो भने आगामी आर्थिक वर्षमा सरकारसँग 15 खरब भन्दा स्रोत हुने देखिँदैन, तर उसले सार्वजनिक गरेका सबै कार्यक्रम सम्पन्न गर्न करिब 25 खरबभन्दा बढी रकम चाहिन्छ। त्यो नपुग रकम कहाँबाट आउँछ? ऋण गरेर घिउ खाने हो? शिक्षा क्षेत्रको कुरा गर्ने हो भने सरकारले गत वर्ष यही वर्षदेखि कार्यान्वयन हुने भन्दै निःशुल्क शिक्षा ऐन ल्यायो, व्यवहारमा कार्यान्वयन हुन सकेन। आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क हुने भन्यो, आज आएर फेरि नीति तथा कार्यक्रममा देशभरिका सबै सामुदायिक विद्यालयमा अध्ययनरत छात्रलाई निःशुल्क सेनेटरी प्याड दिने कुरा स्वागतयोग्य हो। यो पनि के भनाइलाई मात्रै हो, कार्यान्वयन हुन्छ? र सरकार झिना मसिना आधारहीन कुरामा मात्र यो नीति तथा कार्यक्रम केन्द्रित छ। बारीका पाटा गरा हर हर बरा भनिएको छ।
हिलो पुछेर बस काठमाडौँ भित्राइने कुरा गरिएको छ। कसम खाएर भ्रष्टाचार निवारण गर्ने कुरा गरिएको छ। भोकै कोही नमर्ने कुरा गरिएको छ। गरिबीको अन्त्यको कुरा गरिएको छ र चाहिँ महिला हिंसाको अन्त्यको कुरा गरिएको छ। म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु, कर्णालीका जनता म घुमेर आएको छु, अहिले पनि अशिक्षा, भोकमरी, गरिबीबाट पिल्सिएका छन्, त्यसतर्फ ध्यान दिनुपर्छ। र